सोताङ अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो नाम चन्द्र सोताङ नाछिरिङ राई हो। मेरो बसाइ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँ परिवर्तन मार्गमा छु। र आज माननीय अशोक राईज्यू जब हाम्रो क्षेत्र नम्बर 1बाट उहाँले जब 79को निर्वाचनबाट सङ्घीय सांसद बनेर गइसकेपछि उहाँले गर्नुभएको कामहरूको प्रमाणित उहाँले 79बाट अहिलेसम्म सांसद भएदेखि यता के के काम गरेको छ भन्ने प्रमाणसहितको विवरण म तपाईँहरूलाई आज सोताङ अनलाइन टिभीबाट यो पहिलो प्रसारण गर्दैछु। यो कसैले गरेको छैन, मैले गर्दैछु। र धेरै सञ्जालमा माननीय अशोक राई मन्त्री भए, हाम्रो धरानले पठाए, बरा क्षेत्र वडा नम्बर जम्मा 5 वटा र धरान 7 वटा बरा क्षेत्र र यता धरानमा 20 गरेर 27 वटा वडाले क्षेत्र 1बाट हामीले सङ्घीय सांसदको रूपमा विजयी गरेर हामीले पठायौँ। र त्यो निर्वाचनको समयमा म आफै पनि एउटा निर्वाचन एउटा संयोजक थिएँ। माननीय अशोक राईज्यूलाई चुनावमा बोकेर हिँडिरहेको एउटा संयोजक पनि हो म। र माननीय अशोक राईज्यूले केही पनि गरेन, केही पनि गरेन, हराएको मान्छे अशोक राईले केही गरेन, जिताएर गएर 79मा जिताएर केही चाहिँ नि बित्तो नापेन, केन्द्रमा पहुँच भएको व्यक्तिहरूलाई हामीले जिताएर पठायौँ तर केही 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 गरेन भनेर जुन उहाँप्रतिको आरोप छ, त्यो आरोपलाई मैले यहाँहरूमाझ यो चाहिँ नि 17-18 पेजमा छन्, पन्ना छ, यो मैले सबै पढेर जस्ता तस्तै यो पेपर माथिबाट गए पेपर हो, यो आधिकारिक पेपर तपाईँहरूलाई म सुनाएर म तपाईँहरूलाई थोरै भए पनि उहाँको कामहरू के के भएको रहेछ भन्ने कुरा स्पष्ट गराउने प्रयत्न गर्दैछु र तपाईँहरूले सुन्नु सक्नुहुनेछ। जम्मा 18 पेज छ है, म सक्दिनँ होला, तथापि मैले जति सकेको म तपाईँहरूलाई पढेर सुनाउनेछु कि माननीय अशोक राईज्यू काम गर्न चाहने मान्छे हो कि होइन, दूरदर्शी नेता हो कि होइन, चन्द्र सोताङले माननीय अशोक राईलाई किन पछ्याएको भन्ने बारेमा आज तपाईँहरूलाई छर्लङ्गै यहाँबाट म तपाईँहरूलाई देखाउन चाहन्छु र उहाँले गर्नु भएको छ कि छैन भनेर। चुनाव जिताएर पठाइदिएका यता माननीय अशोक राईज्यूले काम गरेका प्रत्यक्ष विवरणहरू तपाईँहरूलाई म बताउँदैछु र उहाँका कामहरू के के गर्न लागिरहेका छन् यो बारे पनि म तपाईँहरूलाई अहिले त भ्याउँदिनँ होला, तर यहाँबाट म तपाईँहरूलाई सुनाउँछु के के गर्दै रहेछन्, के के गरेछन् भन्ने बारेमा यो आधिकारिक पेपर तपाईँहरूलाई म प्रस्तुत गर्दैछु। यो सचिवालयबाट प्राप्त मैले गरेर ल्याएको पत्र तपाईँहरूलाई म सुनाउँदैछु। र हाम्रो माननीय अशोक राईज्यू चाहिँ जनता स्वतन्त्र पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री हुनुहुन्छ र उहाँले मिडियाबाजी नगरौँ भन्ने उहाँको चाहिँ एडभाइस हो। तर हामी एउटा ग्रास लेभलको मान्छे कार्यकर्ताले सुन्न नमिठो हुन्छ र मैले आफ्नो तर्फबाट प्रयत्न गरेको, तर आधिकारिक म एउटा जनता स्वतन्त्र पार्टीको नगरको मेजर 5को एउटा समिति जिम्मेवार एउटा नेतृत्वमा रहेको र समाजवादी मजदुर ट्रेड युनियनको इन्चार्ज र मजदुर सङ्गठनको अध्यक्ष र पार्टीको 4 र 5 को चाहिँ म चाहिँ इन्चार्ज पनि हो। र गत गएको चुनावमा म एउटा प्रत्याशी अध्यक्षको उम्मेदवार पनि रहिसकेको। तपाईँहरूलाई म सुनाउन चाहन्छु कि माननीय अशोक राईज्यूले के के काम गरे जितेर गइसकेपछि सुन्नुहोला। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईज्यूबाट 2079 साल चैत्र 17 गते पद बहाली गरे पश्चात मन्त्रालयबाट मिति 2080 फागुन 21 गतेसम्ममा सम्पादित मुख्य मुख्य कार्यहरूको विवरण निम्न बमोजिम रहेको छ। 1 मा मन्त्रालय मातहत र संसद मन्त्रालय मातहत र सम्बद्ध निकायहरूको स्थलगत भ्रमण गरी कार्य सम्पादनको अवस्था तथा समस्याहरूका बारेमा जानकारी हासिल गरिएको। 2. नेपाल नगरपालिका सङ्घ, गाउँपालिका, राष्ट्रिय महासङ्घ र जिल्ला समन्वयन समिति महासङ्घ नेपालका प्रमुख एवं पदाधिकारीहरूसँग 2079 12 30 गते बैठक बसी विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने, पाठ्यपुस्तक विवरणका सम्बन्धमा स्थानीय तहबाट अनुगमन गर्ने र निजी विद्यालयहरूले लिने शुल्क स्थानीय तहले निर्धारण गर्ने निर्णय भएको। 3 मा सङ्घ, प्रदेश र स्थानीय तह समन्वयन तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिमको विषयगत समितिको बैठक मिति 2080 1 महिना 28 गते बसी चालु आर्थिक बजेटको कार्यक्रम समीक्षा गर्दै विद्यालय शिक्षा एवं प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तर सुधारका लागि सङ्घ, प्रदेश र स्थानीय तह बीच प्रभावकारी समन्वयन, सहकार्य र सहजीकरण मार्फत कार्यक्रम कार्यान्वयन गर्ने निर्णय भएको। 4. 2080 जेठ 1 गतेबाट वैदेशिक अध्ययन अनुमति पत्र पूर्ण रूपमा अनलाइन मार्फत वितरण गर्ने कार्य प्रारम्भ भएको। 5. तिलगङ्गा आँखा स्वास्थ्य शिक्षा मानित विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न मन्त्री परिषदबाट 2080 जेठ 2 मा सैद्धान्तिक सहमति प्राप्त भएको। 6 मा मन्त्री परिषदको मिति 2080 जेठ 2 को बैठकबाट मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको संरक्षक समितिको सदस्यहरूको मनोनयन गरिएको। 7. मन्त्री परिषदको मिति 2080 जेठ 9 को बैठकबाट राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाउने गरी निर्णय भएको। 8. प्राविधिक शिक्षा तथा व्यवसायी तालिम परिषदको पाठ्यक्रम विकास तथा समक्षता निर्धारण नियमावली 2080 मन्त्री स्तरबाट 2080 2 18 गतेमा स्वीकृति भएको। 9. मन्त्री परिषदको मिति 2080 असार 26 को बैठकबाट नेपाल खुल्ला विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुर जिल्लाको सानोठिमीमा तोक्ने निर्णय भएको। 10. उच्च शिक्षा सम्बन्धी विधेयक अर्थ मन्त्रालयको राय सहमति पश्चात कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमतिका लागि मिति 2080 3 27 गते पठाइएको। 11. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 2080 असार 28 गते कैलाली र सिराहामा साझेदारी शिक्षालय सञ्चालनका लागि स्वीकृति प्रदान गरिएको। 12. मन्त्री परिषदको मिति 2080 साउन 16 को बैठकबाट नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन पहिलो संशोधन आदेश 2080 जारी भएको। उहाँ एउटा ऐतिहासिक नेतृत्व पनि हुनुहुन्छ। तसर्थ उहाँले कामहरू गर्दाखेरि सानोतिनो गर्नुहुन्न, ठुल्ठुलै गरिराख्नु भएको हुन्छ, तर उहाँ मिडियामा आउनुहुन्न। यो मैले एउटा सानो भाग तपाईँहरूलाई ल्याउने प्रयत्न गरेको छु यो आफ्नो बलबुताले। किन भन्दाखेरि सञ्जालमा धेरैले भन्यो अशोक राईले के गर्यो के गर्यो भनेर, उहाँले के के नीति शिक्षामा गर्यो, उहाँ मन्त्री भएपछि के के गर्यो भन्ने बारे मैले थोरै एउटा चाहिँ उहाँले गर्नुभएको कामको एउटा सानो अंश मात्रै हो यो है, तपाईँहरूले सुन्नुहोला। अब 13मा विज्ञान प्रविधि तथा नवप्रवर्तन विधेयकको तर्जुमा सहमति मन्त्री परिषदको मिति 2080 4 महिना 30 गते निर्णय अनुसार प्राप्त भएको। 14 राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन पुरस्कार छनौट कार्यविधि मिति 2080 5/4 को माननीय मन्त्री स्तरीय निर्णयबाट स्वीकृति प्राप्त भएको है। 5। नेपाल सरकार र जनवादी गणतन्त्र चीन सरकारबीच विज्ञान प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा सहायता तथा सहकार्य गर्ने सम्बन्धमा तयार भएको सम्झौताको मसौदामा मन्त्री परिषदको मिति 2080 5/29 को बैठकबाट सहमति प्राप्त भएको र मिति 2080 6/8 मा सो सम्झौतामा हस्ताक्षर भएको। 16। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभाको मिति 2080 असोज 14 गतेको बैठकमा पेश भएको। 17मा बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिको कार्यकारी निर्देशक पदमा 2080 असोज 15 गते डाक्टर सनत कुमार शर्मालाई नियुक्ति गरियो। 18। शहीद दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मिति 2080 असोज 19 को राष्ट्रिय सभाको बैठकमा पेश भएको। 19 फ्रान्सको पेरिसमा आयोजित युनेस्को महासभामा माननीय मन्त्रीज्यूले 2080 कार्तिक 21 देखि कार्तिक 27 सम्म भाग लिनुभई कार्तिक 23 गते आयोजना भएको मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्नुभएको। 20मा विद्यालय तहको पूर्व प्राथमिक तहमा प्रयोग हुने पाठ्य सामग्रीको गुणस्तर कायम गरी एक रूपमा कायम गर्न विद्यालय तहमा अन्य पाठ्यपुस्तक सरह पूर्व प्राथमिक तहमा प्रयोग हुने पाठ्य सामग्री पनि मूल्याङ्कन गरी स्वीकृति सम्बन्धी कार्य गर्न पाठ्यक्रम विकास केन्द्रलाई जिम्मेवारी प्रदान गरिएको। 21। अनौपचारिक तथा खुलासा शिक्षातर्फ तह 1 र तह 2 को संश्लेषित पाठ्यक्रम स्वीकृत गरिएको। 22। अनौपचारिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप तह 1-4 स्वीकृत गरिएको। 23। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अद्यावधिक गर्न सैद्धान्तिक सहमति प्रदान गरिएको। 24। विद्यालय शिक्षा क्षेत्र योजना कार्यान्वयनका लागि 8वटा विकास साझेदारी एसियाली विकास बैङ्क, नर्वे, फिनल्यान्ड, युनिसेफ, विश्व बैङ्क, युएसए, आइडिजिपी र इयुसँग जोइन्ट एग्रिमेन्ट सम्पन्न भएको। फाइनेन्स एग्रिमेन्ट चाहिँ त्यो बेला भएको। 25मा यहाँ लेखेको छ 24को फाइनेन्सिङ एग्रिमेन्ट सम्पन्न भएको। 25मा विद्यालय शिक्षा क्षेत्र योजना कार्यान्वयनका लागि विकास साझेदारहरू उहाँले गर्नुभएको, जब उहाँ मन्त्री परिषदमा शपथ ग्रहण गरेपछि उहाँले शिक्षा नीतिमा के केसम्म उहाँले गर्नुभएको कामको यो केही झलक तपाईँहरूमा म प्रस्तुत गरिरहेको अवस्था छ। एसियाली विकास बैङ्क, नर्वे, फिनल्यान्ड र जिपिईसँग द्विपक्षीय सम्झौता भएको। 26मा राष्ट्रिय जनशक्ति विकास 2080को सम्झौता तयार गरी छलफलमा ल्याएको। 27। एसियाली विकास बैङ्कसँग सहकार्य गरी राष्ट्रिय र केशर पुस्तकालयमा डिजिटाइजेसन अगाडि बढाएको। 28। विभिन्न मागहरू प्रस्तुत गरी आन्दोलनरत शिक्षक तथा कर्मचारीहरूसँग विद्यालय शिक्षा सम्बन्धी विविध विषयमा 6 बुँदे सहमति गरिएको।
29 नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान NAST नास्टको उपकुलपतिमा प्रधानमन्त्रीज्यूबाट प्रा डाक्टर दिलीप सुब्बाको नियुक्ति गरिएको। 30 चीनको कुनमिङमा सञ्चालन भएको 7th China South Asia Expo र 27th China Kunming in import and export fair विषय कार्यक्रममा माननीय मन्त्रीज्यूले भाग लिनुभई from on China South Asia technology transfer and collaborative innovation STI मन्त्रीबाट मुख्य वक्ताको रूपमा सम्बोधन भएको। 31मा उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डर निर्माणका सम्बन्धमा विश्वविद्यालय अनुदान आयोगद्वारा उक्त आयोगका अध्यक्ष प्रा. डाक्टर देवराज अधिकारीको संयोजकत्वमा सम्बद्ध संस्थाहरूको प्रतिनिधित्व रहने गरी उच्चस्तरीय कार्यटोली गठन भई एकीकृत क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याएको। 32मा कक्षा 11 र 12 मा अध्यापनरत शिक्षकहरूका लागि अस्थायी अध्यापन अनुमति पत्रको म्याद विक्रमसम्म 2083 सम्म थप गर्नका लागि बाधा अड्काउ फुकाउ आदेश जारी गर्न प्रस्ताव स्वीकृत गरिएको। 33मा दुई विषयभन्दा बढी विषयमा अनुत्तीर्ण भएका कक्षा 11 र 12 का विद्यार्थीहरूले सम्बन्धित विषयको मात्र परीक्षा दिन पाउने निर्णय भएको। 34मा जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस, सेप्टेम्बर 8 का दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस, असोज 1 गते राष्ट्रिय विज्ञान दिवस र असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइएको। 35मा 16औं योजनाको अवधारणा पत्रको मस्यौदा तयार पारिएको। 36मा जाजरकोट भूकम्पबाट प्रभावित विद्यालयहरूमा अस्थायी सिकाइ केन्द्र स्थापना गरी पठन पाठन सुचारू गर्न भूकम्पबाट प्रभावित 20,000 विद्यार्थीलाई पाठ्य पुस्तक वितरणका लागि सक्रिय नेतृत्व प्रदान भएको। 37मा बझाङ र जाजरकोट भूकम्पबाट क्षतिग्रस्त विद्यालयका पुनर्निर्माणका लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाको कार्यक्षेत्र विस्तार गरिएको। 38मा रासायनिक पदार्थको सुरक्षित प्रयोग, व्यवस्थापन तथा नियमन सम्बन्धी विधायक राय सुझाव सङ्कलनका लागि अग्रसक्रिय प्रयत्न मार्फत अन्तिमीकरण गरिएको। 39 बर्दिवास मेडिकल कलेजलाई बहुवर्षीय योजनाको रूपमा स्वीकृत गर्नका लागि राष्ट्रिय योजना आयोगमा पत्राचारका लागि सक्रिय नेतृत्व प्रदान गरेको। 40मा त्रिभुवन विश्वविद्यालयको उपकुलपति सिफारिसका लागि गठित समितिको अध्यक्षको हैसियतले प्रधानमन्त्री समक्ष उपकुलपतिको नाम सिफारिस गरेको। 41 पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति छनौट प्रयोजनका लागि खुला प्रतिस्पर्धा अपनाउनका लागि अग्रसक्रिय भूमिका खेलेको र सोही बमोजिम प्रक्रिया सुरु गरेको। 42 विभिन्न विश्वविद्यालयका सहकुलपतिका हैसियतले विश्वविद्यालयका कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका सम्बन्धमा कुनै हस्तक्षेप नगरी स्वायत्तपूर्वक काम गर्न वातावरण निर्माणका लागि प्रबन्धन गरेको। 43मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धा मार्फत मन्त्री परिषदमा सिफारिस गरेको दोस्रो वरीयतामा रहेका टेकबहादुर मल्ललाई सदस्य सचिव बनाउन शीर्ष नेताहरूको दबाव रहे पनि नियम सम्मत प्रथम वरीयतालाई नै सदस्य सचिव बनाउने प्रक्रियालाई सुरु गरिएको। 44 सिटिइभिटीको अधिकृत स्तरका सहित कर्मचारीहरूका दरबन्दी विभाग समाधान गरी अर्थ मन्त्रालय र लोकसेवा आयोगको सहमतिसाथ बढुवा प्रक्रिया अगाडि बढाएको। 45 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान छाता सङ्गठनमा नगई स्वायत्त रूपमा अलग्गै रहिभएका मेडिकल विश्वविद्यालयतर्फ उन्मुख हुने बारेमा अग्रणी भूमिका खेल्नु भएको। 46 सुनसरी धरानमा मच्छरको टोकाइबाट हुने डेङ्गु रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सङ्घीय र प्रदेशको स्वास्थ्य मन्त्रालयमा पहल गर्नुभएको। 47 सुनसरी कोशी गाउँपालिकामा अवस्थित कोशी टप्पु वन्यजन्तु संरक्षणमा गैँडाको अभाव भएकोले पहल गरी दुईवटा गैँडा जनावर ल्याउन सफल हुनुभएको। 48 12-13 वर्षदेखिको होल्ड भएको स्वीकृति दिने भनेकोलाई कार्यदल बनाएर अध्ययन टोलीले सिफारिस गर्ने र सम्बन्ध दिने काम सम्बोधन दिने कामको सुरु भएको छ। आफ्नो समेत नगरी सबैको निरीक्षण गरी गर्ने निर्णयलाई अडान लिनु भएपछि सो काम सुरु भएको हो। 49 लुम्बिनी विश्वविद्यालयको सेनेट सदस्यमा सिफारिस गरी प्रा ध्रुव मेनाङ्बो लिम्बुज्यूलाई सेनेट सदस्य मनोनयन गर्नमा अग्रभूमि खेल्नुभएको। 50 उदयपुर गाईघाट मेडिकल कलेज बनाउन जग्गा अनुगमन गरिएको। 51 सिक्स लाइन प्रोजेक्ट तरहरादेखि धरानसम्म कालोपत्रे हुन ढिलाइ भएकोले सम्बन्धितसँग पहल गर्नुभएको। फेरि सुन्नुहोस् है, 51मा सिक्स लाइन प्रोजेक्ट तरहरादेखि धरानसम्म कालोपत्रे हुन ढिलाइ भएकोले सम्बन्धितसँग पहल गर्नुभएको। अब 52मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान NST को कृषि र खादको विषयमा अध्ययन अनुसन्धान गर्ने गरी प्रदेश नम्बर 1 को कार्यालय धरानमा राखिने निर्णय गराइरहेको कुरामा जोरदार पहल गर्नुभएको। 53 गोविन्द विकको निवेदनपछि सिफारिस गरी कडा कसरतबाट धरान 5 को ठिङ्गाबारी र देउराली बस्ती जोड्ने अधेरी खोलामा पक्की पुलको योजना आएको। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 र अन्य गरेर हालसम्म पहल गरी निम्न योजनाहरू आर्थिक वर्ष 2080-81 मा कार्यान्वयन हुँदै गरेको अवस्था छ। योजनाहरू हेर्नुहोस् है, उहाँले गर्नुभएको योजनाहरू यो चाहिँ 80-81 मा कार्यान्वयन हुँदै गरेको कामहरू। माननीय अशोक राईज्यू सङ्घीय सांसद हुनुहुन्छ, उहाँले मन्त्री भएदेखि यता के के काम गर्नुभएछ त भन्ने कुराहरू, के के शिक्षा ऐन नीतिहरू बनाउनु भएछ, के केमा पहल कदमी गर्नुभएछ, उहाँको आफ्नो यत्रो चाहिँ 50-60 वर्षको आफ्नो यो राजनीति योगदानबाट प्राप्त गरेको जुन जनताको विश्वासले उहाँ माननीय भएको यो समय उहाँले के के काम गरेको रहेछ भन्ने बारेमा र उहाँको यो 50-60 वर्षको राजनीतिक जीवनबाट पाएका आफ्नो शक्तिहरू कसरी प्रयोग गर्नुभएको रहेछ र कति लाभदायक भएछ जनतामा भन्ने सुनसरी क्षेत्र नम्बर 1 भित्र भएका कामहरूको बारेमा यो एउटा छोटो मैले तपाईँहरूमा सुनाइरहेको अवस्था हो। उहाँ मन्त्री भएदेखि यता अब उहाँले लिएका योजनाहरू के के काम हुँदै रहेछ त 80-81 को हेर्नुहोस् है। योजनाको नाम यस्तो छ, सुचामाङखिम निर्माण, यो चाहिँ स्थान चाहिँ सुनसरी धरान 11 मा रहेछ।
यो चाहिँ बजेट चाहिँ 15 लाख चाहिँ उहाँले छुट्याइदिनु भएको रहेछ, ल्याउनु भएको रहेछ, उहाँको योजनामा परेको है। यो सुचा माङखिम निर्माणलाई धरान 11लाई 15 लाख परेको। माननीय अशोक राईज्यूले यो पहल कदमी गरेर उहाँले लबिङ गरेर पारेको पैसा 15 लाख, यो चाहिँ स्थानीय तहको सानो सानो प्रोजेक्टको लागि। अब दुईमा हिमालयन महायान रिङछेन छोइलिङ सुनसरी धरान रहेछ, यसलाई 5 लाख। तिनमा सुरक्षित नागरिक आवास कार्यक्रम सुनसरी धरान उपमहानगरपालिका 41 लाख। सुरक्षित नागरिक आवास कार्यक्रम बारा क्षेत्र 1 2 3 4 र 5 गरेर जम्मा 23 लाख 22 हजार रहेछ है। अनि इन्द्रेणी मार्ग 5, इन्द्रेणी मार्ग कालो पत्र निर्माणको लागि सुनसरी धरान 17 को लागि 1 करोड रहेछ है। 6 अतिथि सभागृह मर्मत सुनसरी धरान 8 को लागि 50 लाख रहेछ है। 7 झोलङ्गे पुल धरान 11 र 20 सर्दु खोला को लागि 1 लाख रहेछ। 8मा त्रिवेणी नमुना मार्ग कालो पत्रको लागि धरान 15 को लागि 50 लाख रहेछ। 9मा विजयपुर चोक दन्तकाली पिण्डेश्वरी मन्दिरसम्म सडक धरान 14लाई 50 लाख रहेछ। 10मा इक्राही टोल सडक स्तर उन्नत र ढल निर्माणको लागि सुनसरी बरा क्षेत्र 3मा 70 लाख रहेछ। 11 फुलबारी बागदलबारी आचार्य सूर्यकुण्ड बरडाँडासम्मको सुनसरी बरा क्षेत्र 1बाट रहेछ, यो चाहिँ 50 लाख रहेछ। बारा क्षेत्र 2 देवी थान बरा क्षेत्र 1 सूर्यकुण्डसम्म चाहिँ यो चाहिँ बरा क्षेत्र 1 सुनसरीको 50 लाख रहेछ। सिद्धार्थ खहरे खोला रिटेनिङ वालको लागि धरान 8 को लागि 10 लाख रहेछ। तटबन्धन लगाउन जलाधार संरक्षण बरा क्षेत्र 5 खुन्टोलको लागि 10 लाख रहेछ। झोलङ्गे पुल ध्रुवसाघाटमा थप बजेट बारा क्षेत्र 2 को लागि 3 लाख रहेछ। सेउदी खोलामा पक्की पुल निर्माण गर्न धरान 15 सुनसरी धरान 15 र 5 को लागि 5 लाख रुपियाँ चाहिँ रहेछ। यो चाहिँ सुरु गर्दै गर्नको लागि लाल बुकमा परेको। देउराली मार्ग धरान आधारभूत टोल धरान 5 जोड्ने। कोका खोलामा पक्की पुल निर्माण गर्न रातो बुकमा पार्न सफल धरान 20 को लागि 5 लाख रहेछ। बाटोको पहिरो रोकथाम तथा सडक बाटो संरक्षणको लागि धरान 20 को लागि भ्युटारको लागि 35 लाख रहेछ। पश्चिम टोटकेमा अरे। अनि 19मा राय चौधरी ड्रेन र कालो पत्र निर्माणको लागि धरान 1 को लागि 50 लाख। 20औँमा निशान मार्ग 5 किलोमिटर ड्रेन तथा कालो पत्र निर्माण धरान 5 निशान मार्गलाई 70 लाख रहेछ। 21 शान्तिर्ग मार्ग 700 मिटर कालो पत्र निर्माण गर्न धरान 4 50 लाख रहेछ। 22 त्रिवेणी मार्ग कालो पत्रे 300 मिटरको लागि धरान 15 लागि 50 लाख रहेछ। 23औँमा योमुई चाङसिङ गढी संरक्षण 3 करोड 9 लाख मध्ये तेह्रथुम 6 थर 3 पञ्चकन्यालाई 10 लाख रहेछ। 24औँमा औद्योगिक क्षेत्र व्यवस्थापन 3 कुनेको लागि धरान 8 को लागि 2 करोड रहेछ। 25औँमा वत्सला भौतिक संरचना निर्माण धरान 6 पानमारीको लागि 20 लाख रहेछ। 26औँमा तटबन्धन तार जाली लगाउने कार्य भएको धरान 15 सेउती खोलामा 15 लाख रहेछ। हेर्नुहोस् है, 15 लाख रहेछ। 27औँमा सिमसार सहितको पार्क तथा व्यवस्थापन बरा क्षेत्र रामधुनी साबको लागि 15 लाख रहेछ। 28औँमा चतरा तोरीबारी खापा आयोजना बारा क्षेत्र 1 चतराको लागि 15 लाख रहेछ। र 29 कोशी चतरा धरान थोक खानेपानी वितरण प्रणाली सुनसरी धरानको लागि 5 लाख रुपियाँ रहेछ।
भवदीय अशोक कुमार राई प्रतिनिधि सभा सदस्य सुनसरी भनेर उहाँले गर्नुभएको कार्यको यस्तो लेखेको हुन्छ, यहाँ यसरी लेखेको हुन्छ। यो 80 र 81 मा गरेको काम। अब भन्नुहोस् 80 र 81 मा के गरेछ? त्यो बेलामा प्राकृतिक प्रकोपले गर्दाखेरि सरकार एकदम आर्थिक शून्यमा थियो। एक त सरकार तरल अवस्थामा छ, स्थायी छैन, अस्थायी सरकार छ। मन्त्री अहिले बन्छ भोलि नै फुस्किने अवस्था छ। त्यस्तो बेलामा अशोक राईले गरेका यो सानो भाग 29औं कार्यकामहरू मैले तपाईँहरूलाई यहाँनिर चाहिँ यो सोताङ अनलाइन टिभीबाट यो मैले पहिलो भाग अशोक कुमार राईले चुनाव जितेर सङ्घीय सांसद र मन्त्री भइसकेपछि गरेका कामका 29औं कार्यहरू मैले तपाईँहरूलाई यसरी देखाएँ है। यहाँ लेखेको छ अशोक कुमार राई सांसद र उहाँले गरेको लबिङ गरेर परेको सङ्घीय पैसाहरू चाहिँ स्थानीय तहमा आउँछ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले अशोक कुमार राईले भनेर कहिले भन्नु हुँदैन क्या। के भइरहेछ भने अशोक कुमारले माथिबाट पैसा सङ्घमा लबिङ गर्नुहुन्छ, किन उहाँको त यत्रो चाहिँ एउटा एमालेकै एउटा चाहिँ त्यो बेलाको चाहिँ एमालेको संस्थापक हो है। त्यस्तो ठुलो व्यक्तिले बोलेपछि सुन्छ नै, आखिरीमा यो राज्यले सुन्छ, पत्याउँछ नि त। उहाँले बोलेर परेको बजेट पनि यहाँ तलका चाहिँ सानसाना चाहिँ ठुटे नेताहरूले मैले ल्याएको भन्छन् क्या, छन् क्या त्यस्तो पनि साथीहरू। तर यो चाहिँ प्रमाणित भएको। यदि त्यो को कोले यो गरेको काममा को कोले सानसाना त्यो ठुटे नेताहरू को कोले भन्छन् नि, त्यसलाई चाहिँ दुईतर्फी राखेर माने अशोक राईसँग र जसले त्यो माथि यो बजेटको काममा गर्छ त्यो मान्छे राखेर टक गराउनुपर्छ। होइन भने त्यो चाहिँ नि पानीमा पादेको जस्तो र त्यो चाहिँ नि नचाहिँदो चाहिँ नि त्यो कुराहरू बोलेर मान्य अशोक राईलाई छायामा पार्ने काम नगरौँ भन्न चाहन्छु। जस्ताको तस्तै भन्नुपर्छ। उहाँले गर्नुभएको 29औं कामको विवरण मैले तपाईँलाई यो सोताङ अनलाइन टिभीबाट भाग 1 मा सुनाएँ। तपाईँले सुनेर प्रतिक्रिया दिनुहोस् र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला मेरो यो सोताङ अनलाइन टिभीलाई भन्न चाहन्छु। धन्यवाद। भाग 1बाट